दर्शकबिन, भुपेन्द्रले आफ्नो श्रीमतीलाई डिभोर्स दिन्छु भन्दै केटीहरूलाई आफ्नो पोल्टोमा पारेको कुरा हामीले दृश्यहरूमा देख्न सकिन्छ। दर्शकबिन, यतिखेर भुपेन्द्र भने आफ्नो श्रीमती भुन्टीलाई आफ्नो घरबाट निस्केर गएकोमा खुसी मनाउँदै केटीहरूसँग होटेल होटेलमा बस्दै आइरहेको दृश्य हामीले सिरियल एपिसोडमा देख्न सकिन्छ। तसर्थ भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई डिभोर्स गर्ने र तिमीलाई म बिहे गर्छु, आफ्नो बनाउँछु भन्दै त्यस केटीहरूलाई होटेलमा लगेर रातभरि राख्नसम्म भ्याएका थिए भुपेन्द्र। तसर्थ भुपेन्द्र होटेलमा बसेर बिहान घरमा आउँदा घरमा आफ्नो ठुलो दाई ठुलीले आफ्नो श्रीमती भुन्टीलाई घरैमा ल्याएर राखेको कुरा एक्कासी घरमा देखेपछि भुपेन्द्र भने छाँगाबाट खसे जस्तै भएको छ। हो दर्शकबिन, तपाईँहरूलाई के लाग्छ कि भुन्टी आफ्नो घरमा आएर ठिक गरिन् त? के गरिन् त भुन्टीले, ठिक गरिन् वा गलत? तपाईँहरू आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। दर्शकबिन, भुन्टी आफै त आएनन् त्यो घरमा। जब भुन्टीलाई माया गर्ने भनेको भुपेन्द्रको दाई ठुले यानि कि भुन्टीको जेठाजु र भुन्टीको ससुरा मात्रै हो। तसर्थ भुन्टीको ससुराले ठुले यानि कि आफ्नो ठुलो छोरालाई जसरी भए पनि आफ्नो भाइ र बुहारीको मिलन गराउनुपर्छ। तिमीले जसरी भए पनि आफ्नो भाइ भुपेन्द्रलाई सम्झाएर हुन्छ कि पिटेर हुन्छ कि कसरी हुन्छ सम्झाएर दुवैको मिलन गराउनुपर्छ है ठुले, नत्र भने बर्बाद हुन्छ। भुन्टीको माइती पक्षले पनि यसपालि धेरै चिन्ता दुःख मान्नुभएको छ हाम्रो भुपेन्द्रकै कारणले। तसर्थ यो दुवैलाई मिलन गराउनुपर्छ है भनेर उता गाउँबाट बुवाले भनिरहँदा तसर्थ ठुलेले आफ्नो बुहारी भुन्टीलाई गएर पक्कै पनि ल्याएको हुनुपर्छ र त्यस घरमा भुन्टी देखिएको हामीले हुनसक्छ। हो दर्शकबिन, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा दिनुहोला र भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।